यस्तो प्रकारले राजा हरिश्चन्द्रको यज्ञ समापन भइसकेपछि के गर्नुभयो त भने हरिश्चन्द्र राजाले पनि गुरु वशिष्ठलाई धेरै धेरै गाईहरू दिएर, दक्षिणाहरू दिएर, त्यसपछि फूलमाला लगाएर, खादा लगाएर सम्मानका साथ विदा गर्नुभयो। राजा हरिश्चन्द्रले विदा गरिएका गुरु वशिष्ठ कहाँ जानुपर्ने थियो? गुरु वशिष्ठलाई हतार थियो, दौडिनु भयो। उहाँले सम्झिनु भयो मलाई आज स्वर्गमा जानु छ, त्यहाँ ऋषिहरूको सभा छ, त्यो ऋषि सभामा, ऋषि समारोहमा मलाई जसरी पनि नगई हुने छैन भनेर गुरु वशिष्ठ के गर्नुभयो त भन्नुहुन्छ भने राजा हरिश्चन्द्रको यज्ञबाट विदा भएर ससम्मान जानुभयो। सम्मान साथ गइसकेपछि अब उता स्वर्गमा ऋषिहरूको सभा चलिरहेको थियो। त्यसै समयमा ऋषिहरू सबै आफ्नो परस्पर आफ्नो मनको भावनाहरू व्यक्त गरिरहेका थिए। त्यसै भाव व्यक्त गर्ने क्रममा जब वशिष्ठ महाराज पुग्नुभयो र वशिष्ठजीलाई देखेर सबै ऋषिहरूले भने कि तिमी किन ढिलो गरेको, कहाँ आज तिमीलाई कसले सम्मान गर्यो, यसरी पुरै खादा माला टीका लगाएर आएका छौ, तिमी कोबाट यसरी सम्मानित भयौ? हे वशिष्ठ भन, तिमी कोबाट यसरी सम्मानित भयौ भनेर ऋषिहरूले प्रश्न गर्नुभयो। जब ऋषिको प्रश्नमा यता वशिष्ठजी भन्नुहुन्छ कि हेर्नुहोस्, म त मेरा यजमान राजा हरिश्चन्द्रद्वारा सम्मानित भएको छु। मलाई लाग्छ यो हाम्रो राज्यमा, यो पृथ्वीमा, यो हामीले गरेको यजमानको कार्यमा मेरो राजा हरिश्चन्द्र जस्तो दानवीरवाला यजमान, सत्यव्रती यजमान, त्यस्तो त्यागी यजमान कसैको पनि छैन तपाईहरूको जस्तो लाग्छ मलाई। किनभने ऊ धेरै दानी छन्, बहुतै सत्यव्रत छन्, बहुतै इमान्दार छन् भनेर उनले आफ्नो यजमान हरिश्चन्द्र राजाको बहुतै प्रशंसा गर्दा भए। जब यस्तो प्रकारले आफ्नो यजमान राजा हरिश्चन्द्रको प्रशंसा गरेको सुनेर कसलाई भन्नुहुन्छ भने विश्वामित्र ऋषिलाई जति बेला आफ्नो रोहितलाई बचाउनको लागि सुनसेपलाई किनेर ल्याएको, यज्ञ गर्नको लागि ब्राह्मणको छोरा किनेर ल्याएको, आफ्नो छोरो प्यारो लागेको, अरूको छोरोको माया नलागेको विश्वामित्रलाई थाहा थियो। ती सुनसेपलाई बचाएका थिए विश्वामित्रले। उनी विश्वामित्रले त्यो वशिष्ठ ऋषिको, उनी वशिष्ठ ऋषिको कुरा सुनिसकेपछि के लाग्यो त भने विश्वामित्रलाई, हे हेर, हिजो त्यही राजा हरिश्चन्द्र हो आफ्नो छोरोको मायाले वरुण देवतालाई बार बार ढाँटिरहेको, छलिरहेको, आज दिन्छु भोलि दिन्छु, मेरो छोरो पर्सि दिन्छु भन्दै भन्दै अरूको छोरो ल्याएर यज्ञ गर्न लागेका उनै राजा हरिश्चन्द्र हुन्। आज उनै राजा हरिश्चन्द्रको बहुतै महिमा प्रशंसा गर्दैछन्। हेर यी वशिष्ठले, तिम्रो त्यो राजा हरिश्चन्द्र नाम गरेको यजमान जस्तो ढाँटुवा, विश्वास घाती, त्यस्तो बोलीको पक्का नभएको राजाहरू कोही हुन सक्दैन। तिमी आफ्नो यजमानको प्रशंसा गर्नु पर्दैन, किनभने तिम्रो यजमान राजा हरिश्चन्द्र कस्ता हुन् भन्ने कुरा मलाई थाहा छ। तिमीले वरुण देवतालाई कति दुःख दिएका थिए, आफ्नो रोहित छोराको कति माया लाग्थ्यो तिमीलाई, वरुण देवतालाई वचन दिएको थिए आफू, तर अरूको छोरालाई किनेर यज्ञमा बलि चढाउन ल्याएका थिए। त्यस्ता राजा हरिश्चन्द्रको तिमी शान गर्दैछौ भनेर विश्वामित्रले भन्नुभयो। त्यति मात्रै होइन, हेर तिम्रो यजमान विश्वामित्र अझ के भन्छौ भने यदि विश्वामित्रलाई तिमीले बोलीको प्रतिज्ञा नटुटाउनेवाला राजा भन्छौ भने ल तिमीले र मैले बाचा गरौँ, मेरो प्रतिज्ञा पुरा गर्न सके भने मेरो अहिलेसम्मको पुण्य सबै म तिमीलाई दिनेछु, नत्र तिमीले बोलीको पुरा गर्न सकेनन् भने तिम्रो अहिलेसम्म गरेको पुण्य मलाई दिनुपर्छ। यसरी बाचा गरे विश्वामित्रले। त्यसपछि वशिष्ठले पनि हुन्छ, तिमीले भने जस्तै हुन्छ, हजुरले भने जस्तै हुन्छ विश्वामित्र ऋषि, मेरा यजमान राजा हरिश्चन्द्र बोलीका पक्का छन् भनेर त्यस सभा त्यहाँबाट अरू के के बोल्नु गर्नु सल्लाह सरसल्लाह गर्नुपर्ने थियो, के विशेष सल्लाह थियो त्यो सबै सल्लाह गरे। स्वर्गबाट ऋषिहरूको त्यो सभा त्यो समारोह सकियो। यता विश्वामित्रलाई आफ्नो बोलीको पक्का गर्न मन लाग्यो। जब उनलाई के थियो भन्नुहुन्छ भने विश्वामित्रलाई अब जसरी पनि आफू आफ्नो चाहिँ बोलेको सिद्धि हुनुपर्ने थियो, जसरी पनि मैले बोलेको सिद्धि गर्नुपर्छ, राजा हरिश्चन्द्रलाई घाती बनाउनु पर्छ, उनलाई बोलीको पक्का त्यो बोलीको पक्का हुनबाट चुकाउनु पर्छ जसरी पनि भन्ने विचार लाग्यो। र जब सबै ऋषिहरू आफ्नो घरमा गइसकेपछि राजा हरिश्चन्द्र पनि आफ्नो राज्यमा राज्य सञ्चालन गर्दै हुनुहुन्थ्यो, खुसीले रहनु भएको थियो। त्यसै समयमा जब विश्वामित्र आफ्नो बोलीलाई सिद्धि गर्नको लागि वनमा तपस्या गर्नको लागि घनघोर जङ्गलमा बसिरहनु भएको थियो, तपस्या गरेर तपस्यामा मग्न हुनुहुन्थ्यो। त्यसै समयमा एक दिन राजालाई हरिश्चन्द्र राजालाई मनमा लाग्यो कि अब कति राज्यमै बसिरहनु, कहिलेकाहीँ यसो फ्रेस भएर आउनु पर्यो, जङ्गल जानु पर्यो, शिकार खेल्नको लागि सेनाहरूको साथमा म जङ्गल जान्छु भनेर आफ्नो सेनाहरूको साथमा राजा क्षत्रिय धर्मलाई स्वीकार गर्ने राजा महाराज हरिश्चन्द्र जब जङ्गल जानुभयो, यस्तो प्रकारले जङ्गल जानुभएका हरिश्चन्द्र राजा एकजना स्त्री रोइरहेको आवाज सुनेर एकछिन सुन्नुभयो, कहाँ को रोइरहेको छ, केटी मान्छे रोइरहेको आवाज आइरहेको छ यो जङ्गलमा, यो घनघोर जङ्गलमा। मेरो राज्यमा कोही दुखी थिएन, कोहीलाई रुनु परेको थिएन, कसैलाई खाना लाउन नपुगेर रुनु परेको थिएन, कसैले कसैलाई दुःख दिएको थिएन। मेरो राज्यमा भएका असुर दानवहरू पनि मैले भनेको मानेर बसेका थिए, कोही मूर्ख थिएन, सबै सत्यवादी थिए। आज यो निर्जन जङ्गलमा कोही स्त्री रोइरहेकी छन्, उनलाई के दुःख पर्यो भनेर खोजी गर्न लागे र त्यो स्त्री रोइरहेको ठाउँ नजिक पुगेर उनले बिन्ती बिसाउन लागे, हे नारी, हे देवी, हे कन्या, तिमी को हौ, किन रोइरहेकी छौ? मेरो राज्यमा कसैले कुनै दुःख भोग्नु पर्थेन, आज तिमीलाई के दुःख भोग्नु पर्यो, के कारणले आज तिमी रोइरहेकी छौ? यस्तो प्रकारले बिन्ती बिसाइसकेपछि ती नारी पनि भन्छन्, हे प्रभु, हे महाराज, हजुर हेर्दा राजा जस्तो हुनुहुन्छ, भन्दै हुनुहुन्छ मेरो राज्यमा कसैले दुःख पाउनु भोग्नु पर्दैन भनेर। यहाँ मलाई एकजना साधु, एकजना तपस्वी ध्यान गरेर बसिरहनु भएको छ, उहाँले नै मलाई अनेक प्रकारको दुःख दिइरहनु भएको छ। उहाँकै पीरले, उहाँले नै दुःख दिएर म रोइरहेकी छु। त्यसो त ती कन्यालाई पनि के गर्नुभएको थियो भन्नुहुन्छ भने उनै विश्वामित्र ऋषिले सिर्जना गरेर आफ्नो मायाकी मायावी कन्या विश्वामित्र राजा ऋषिले राजा हरिश्चन्द्रको अगाडि पठाउनु भएको थियो। जब उनी विश्वामित्र ऋषिलाई देखाउन लगिन्, को ऋषि हुनुहुन्छ खोइ भनेर राजा हरिश्चन्द्रले सोधिसकेपछि ऊ पर ध्यान गरेर बस्नु भएको छ, उहाँले नै मलाई के गर्नुभएको भने दुःख दिनुभएको भनेर उहाँ लगिन्। यसपछि राजाले पनि हात जोड्नुभयो, बिन्ती गर्नुभयो, हे महाराज, हे प्रभु, तपाईले यसो नगर्नुहोस्, हजुरलाई बरु जे चाहिएको छ, हात्ती घोडा जे चाहिएको छ, धन सम्पत्ति जे चाहिएको छ, म त्यो दिन तयार छु, यी अबला नारीलाई दुःख नदिनुहोस्।
मैले यो संसारमा मसँग माग्न आएको व्यक्तिलाई कहिल्यै खाली पठाएको छैन, कुनै कुरा नदिएर। मैले अहिलेसम्म मसँग आएको व्यक्ति, मसँग याचना गर्न आएको व्यक्तिलाई कहिल्यै खाली पठाएको छैन र पठाउने पनि छैन। यस्तो प्रतिज्ञा भयो। हे ऋषि महाराज, हे विश्वामित्र ऋषि, हजुरले नारीलाई दुःख नदिनुहोस् भनिसकेपछि ती नारी उत्तिखेर आँखा अगाडिको नारी ती कन्या अन्तर्ध्यान भइन्। त्यसपछि ऋषिले पनि हस् तथास्तु, म कसैलाई दुःख दिँदिनँ भन्नुभयो। र अब के गर्न लाग्नुभयो त भन्नुहुन्छ भने यता राजा हरिश्चन्द्र पनि जब फर्केर घरमा आउनुभयो त्यसै समयमा विश्वामित्र ऋषिले पनि अब यसरी वचन दिएका छन् मलाई, अब यिनलाई के गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ। त्यो यिनको पुरेत, यिनको पण्डितजी त्यो वशिष्ठको वचनलाई कसरी विफल बनाउनु पर्छ, मेरो वचनलाई कसरी सफल बनाउनु पर्छ भन्ने कुरा मलाई थाहा छ भनेर उति नै खेर राजा हरिश्चन्द्र घर फर्केर जानुभयो। त्यसै समयमा त्यही वनको एउटा दानवलाई गोहीको रूपमा, हे दानवराज, तिमीले जे चाहन्छौ म बरु त्यो दिन्छु, तिमी गएर अब राजा हरिश्चन्द्रको उद्यान त्यो बगैँचामा गएर त्यहाँ भएका फलफुलका रुखहरू सबैलाई उखेलेर विधिध्वंस पार्नु पर्यो। राजा हरिश्चन्द्रको बगैँचालाई ध्वंस गर्नु पर्यो। यति गरिसकेपछि तिमीलाई लखेट्दै राजा हरिश्चन्द्र यहाँ आउनेछन्। यहाँ आइसकेपछि उनीसँग मैले कुनै स्वार्थ गर्नु छ, मेरो कुनै वचन छ, प्रतिज्ञा छ, यसरी मैले म कहाँ राजा हरिश्चन्द्रलाई तिमीले ल्याउने काम गर्यौ भने तिम्रो इच्छा म पूर्ण गरिदिनेछु। तिमी गोहीको रूप भएर राजा हरिश्चन्द्रको उद्यानमा जाऊ, बगैँचामा जाऊ। यस्तो प्रकारले कसले विश्वामित्र ऋषिले त्यही जङ्गलको दानवराजलाई बताउनु भयो। त्यसपछि यति कुरा बताइसकेपछि त्यो दानवराज पनि विश्वामित्रको कुरा सुनेर आज बिस्तारै गोहीको रूप लिएर त्यो दानवराज जब राजा हरिश्चन्द्रको उद्यानमा त्यो बगैँचामा राम्रा राम्रा फुलहरू लटरम्म फुलिरहेका थिए, फलका झोपाहरू झुन्डिरहेका थिए, मिठा मिठा फल फुलहरूले राम्रो राम्रो बगैँचालाई, त्यो बगैँचालाई राम्रो बनाइरहेका थिए, सुन्दर देखाइरहेका थिए। राम्रा सुगन्धित फुलहरूको वासनाले भँवराहरू झुलिरहेका थिए त्यो राजा हरिश्चन्द्रको बगैँचामा। जब आयो त्यो बँदेल, एउटा बँदेलको रूपमा भएर आएको, के त भन्नुहुन्छ भने त्यो दानव विश्वामित्रले पठाएको दानवराज बँदेलको रूपमा आयो र ती सारा फुलका बिरुवाहरूलाई उखेल्न लाग्यो, सारा फलका बिरुवालाई उखेल्न लाग्यो। यस्तो प्रकारले यो कुरा थाहा पाएर त्यो बँदेलको आवाज सुनेर बँदेलले यस्तो बिगार गरिरहेको छ भन्ने थाहा पाएर राजा हरिश्चन्द्रका सैनिकहरू, राजा हरिश्चन्द्रका सेवारीहरू, सैनिकहरू सबै जम्मा भएर जब लखेट्न आए ती सैनिकहरूलाई उसले टेर्दै टेर्दैन, जति हान्न खोज्यो उसले टोक्ला जस्तो गर्छ, घ्वार घ्वार गर्छ, रुखा बोक्रा उखल्न थाल्छ, भुइँमा खन्न थाल्छ, फलहरू कहाँ थुक्दै फाल्दै गर्न थाल्छ, फेरि टिप्छ, फलका रुखहरूका जडा खन्न थाल्छ, फुलहरूलाई लडीबुडी खेलेर एकाम्य बनाउन थाल्छ, हान्न लाग्छन्। राजा हरिश्चन्द्रका सैनिकहरूले एउटा आउँछ, फेरि अर्को बलवान आउँछ, फेरि अर्को आउँछ। राजा हरिश्चन्द्रका अनेकौं सैनिकहरूले पनि त्यो बँदेललाई हटाउन नसकेपछि, त्यो बँदेल कसै गरेर पनि नगएपछि, सैनिकहरूतिरै आफै टोक्न आउला जस्तो गरिसकेपछि राजा हरिश्चन्द्रलाई खबर गर्छन्। जब राजा हरिश्चन्द्र आफै आउनुहुन्छ बँदेललाई लखेट्न, त्यो बँदेललाई लखेट्न लाग्नुहुन्छ, आफ्नो धनुषले आफ्नो हतियारले त्यो बँदेललाई ठोक्न लाग्नुहुन्छ। अलिकति भागे जस्तो गर्छ, फेरि त्यहीँ जानुहुन्छ राजा हरिश्चन्द्र, फेरि भागे जस्तो गर्छ, फेरि अलि पलतिर जानुहुन्छ, फेरि अलिकति दौडे जस्तो गर्छ। यस्तो प्रकारले राजा दुई पाइला हिँडे ऊ पनि दुई पाइला हिँड्छ, राजा चार पाइला हिँडे ऊ पनि चार पाइला हिँड्छ। राजा फर्केर आउन लागे फेरि फर्केर आउला जस्तो गर्छ। त्यसो गरेको हुनाले त्यो बँदेललाई महाराज हरिश्चन्द्रले लखेट्दै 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 जब घनघोर जङ्गलमा जानुभयो, त्यो जङ्गलमा काहीँ कतै मान्छेहरू थिएन, काहीँ कतै अरू जीवजन्तु पनि देखिएको थिएन। आफ्नो अगाडि सिरफ त्यही बँदेल देखिन्थ्यो। जाँदा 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 एउटा नदीको किनारमा पुग्नुभयो। नदीको किनारमा पुग्दा त्यो बँदेल उतिखेर अन्तर्ध्यान भयो, आँखाबाट हरायो। अब बँदेल त हरायो, म जाने चाहिँ कहाँ? यो बँदेलले मलाई कस्तो घनघोर जङ्गलमा ल्यायो। यस्तो घनघोर जङ्गलमा अब मैले बाटो पनि बिर्सिसकेँ, म कहाँ जानु, मैले के गर्नु, मैले कसको सहारा पाउनु भनेर गङ्गामा गएर त्यो बगिरहेको नदीमा गएर त्यो बँदेललाई लखेट्दै जाँदा आफ्ना फोहोर भएका हात खुट्टाहरू, धुलाम्य भएको शरीरलाई यसो स्नान गर्न लाग्नुभयो। यस्तो प्रकारले हात मुख धोएर पञ्च स्नान आदि कर्म गरेर यसो सोचिरहनु भएको थियो। त्यसै गङ्गाको किनारमा, नदीको किनारमा यता राजा हरिश्चन्द्रलाई छल्न बस्नुभएका विश्वामित्र ऋषिले ब्राह्मणको रूप धारण गरेर त्यही नदीमा टुप्लुक्क देखिनुभयो। जब यस्तो प्रकारले भेषधारी ब्राह्मण भेषधारी राजा को अगाडि ब्राह्मण भेषधारी विश्वामित्र ऋषि राजा हरिश्चन्द्रको अगाडि देखिनुभयो अनि भन्न लाग्नुभयो, जब राजा हरिश्चन्द्रले विश्वामित्र भेषधारी विश्वामित्र ब्राह्मणलाई देखिसकेपछि, हे ब्राह्मण देवता, म यो गङ्गामा, यो नदीमा म एक्लै छु। म एउटा बँदेलले मेरो बगैँचामा गएर सताएको हुनाले उसलाई लखेट्दै लखेट्दै यहाँसम्म आएँ। यहाँ आउँदा ऊ पनि अन्तर्ध्यान भयो, म पनि के भएँ, अलमल भएँ। बाटो तलबाट जाने हो या माथिबाट जाने हो, मैले बिर्सेँ, म कहाँबाट घर जानु, म त्यही भएर अल्मलिरहेको छु। तपाईँ को हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, हजुरको घर कहाँ हो? यस्तो प्रकारले राजा हरिश्चन्द्रले कसलाई, तिनी ब्राह्मणलाई सोध्नुभयो। यसपछि ब्राह्मणले पनि भन्नुभयो, हेर, म एउटा निर्धन ब्राह्मण हुँ, म धन नभएको ब्राह्मण हुँ, म यहीँ नजिकै बस्छु। मेरो एउटा छोरा र एउटी छोरी छ। यस्तो प्रकारले ती छोरा र छोरी मेरो बिहे गर्ने उमेरका भइसके, उनीहरूलाई मैले बिहे गराइदिनु पर्नेछ। बिहे गर्ने सम्पत्ति पनि छैन मसँग, धन पैसा केही पनि छैन। हेर, त्यसो भएको हुनाले तिम्रो बाटो म देखाइदिन्छु। तिमी हेर्दा राजा महाराज जस्ता छौ, तिमीसँग सम्पत्तिको कुनै कमी छैन जस्तो छ। तिमीले मलाई केही सम्पत्ति दिन्छौ भने मेरा छोराको बिहे गर्ने उमेर भएको छ, मेरा छोराको बिहेको लागि तिमीले केही सम्पत्ति दिन्छौ भने मलाई, म तिमीलाई बाटो देखाइदिनेछु। अब राजा हरिश्चन्द्रलाई के खोज्छौ काना आँखो भने जस्तै के लाग्यो भने, तपाईको छोराको बिहेको लागि के चाहिन्छ? हात्ती, घोडा, रथ, सम्पत्ति, दरबार के चाहिन्छ प्रभु? तपाईलाई त्यो दिन म तयार छु, तर म बाटो अल्मलिएको छु, मलाई बाटो देखाइदिनु पर्यो भनिसकेपछि अब के भन्नुहुन्छ त ती भेषधारी विश्वामित्र ऋषि ब्राह्मणले चाहिँ भन्नुहुन्छ भने, भन्दै हुनुहुन्छ कि हेर्नुहोस्, तपाईलाई मैले बाटो देखाउनु भन्दा पहिला हजुरले एउटा बाचा गर्नुपर्छ। हेर्नुहोस्, यो गङ्गाको नजिकैमा रहेको अग्निकुण्ड छ, हवन कुण्ड छ। यही अग्निकुण्डमा बसेर यो गङ्गाको जल लिएर एउटा बाचा गर्नु पर्यो कि हजुरले मलाई तपाईले के बाचा गर्नु पर्यो भने मेरो छोराको बिहेको लागि, मेरो राजसूय यज्ञ गर्नको लागि हजुरले हजुरको राज्य मलाई दिनु पर्यो। हजुरसँग भएको राज्यमा भएको धन सम्पत्ति सबै दिनु पर्यो, त्यो राज्य पनि मलाई दिनु पर्यो। हजुरले संकल्प गर्नुहोस् र त्यसपछि अगाडि लागौँला। यस्तो प्रकारले विश्वामित्र ऋषिले राजा हरिश्चन्द्रलाई भन्दा हुनुभयो। र यसै क्रममा उनले पनि, राजा हरिश्चन्द्रले पनि विचारै नगरी गङ्गाको जल ल्याएर त्यस अग्निकुण्डमा पसेर संकल्प गर्न लाग्नुभयो। ल मेरो राज्य, मेरो राज्यमा भएको धन, मेरो राज्यमा भएको सम्पत्ति, मेरो राज्य सबै के भयो, हजुरको भयो भनेर अग्निकुण्ड भित्र पसेर जब यसरी के गर्नुभयो, उसको ब्राह्मणको हातमा जल राखिदिनु भयो। मेरो राज्य सबै हजुरलाई भयो। उहाँले केही सोच्नु भएन, उहाँले के आपत आइलाग्दैछ उहाँले केही पनि नसोचेर भेषधारी विश्वामित्र ऋषिलाई नचिनेर आफ्नो राज्य सबै आज राजा हरिश्चन्द्रले विश्वामित्र ऋषिको हातमा राखिदिनु भयो। यता घरमा आउनुभयो। जब उनै ब्राह्मणले पछि पछि आएर बाटो देखाउँदै आएर भन्न लागे कि हेर, तिमीले राज्य त दियौ, यो राज्य त मेरो भइसक्यो, अब दान गरिसकेपछि हे राजा हरिश्चन्द्र दान प्रतिष्ठा पनि गर्नुपर्छ। तिम्रो यत्रो राज्यको दान प्रतिष्ठा भनेको कम्तीमा पनि 2.5 भार स्वर्ण मुद्रा हुन्छ। हेर, 2.5 भार स्वर्ण मुद्रा भनेको कम्तीमा पनि 5 करोड पैसा बराबरको के हो, स्वर्ण मुद्रा हो। त्यति तिम्रो यो राज्यको सम्पत्तिको दशांश हुन्छ, दान प्रतिष्ठा हुन्छ। एउटा गाई दान गरेपछि गाईको प्रतिष्ठा सिद्ध्यर्थम गाईको फेरि अर्को दक्षिणा राखेर अथवा रे गाई नै दान गरे गाईको बाछो हामीले दुनामा गाई सम्झेर दान गरे फेरि त्यसको भैँमा राखेर प्रतिष्ठा दान गर्नुपर्ने हुन्छ। हेर राजा, त्यस्तै तिमीले पनि राज्य मलाई दान गरिसकेका छौ, अब यो राज्यको दान प्रतिष्ठा तिमीले के गर्छौ? तिमीले तिमीसँग भएको सम्पत्ति त सबै मलाई दिइसक्यौ, यो राज्यमा भएको केही पनि उठाएर मलाई फेरि पुनः दान गर्न मिल्दैन। तिमीले एकचोटि दान गरेको कुरा अर्कोचोटि दान गर्न लाग्यौ भने तिमीलाई सराप दिनेछु मैले। यस्तो प्रकारले भनिसकेपछि विश्वामित्र ऋषि भेषधारी ब्राह्मणले यसरी भनिसकेपछि अब के भन्नुहुन्छ त भने चिन्तित हुँदै जब के भन्नुभएको थियो उहाँको प्रतिज्ञा भने, हे ब्राह्मण, मेरो जीवन जाओस् तर मेरो वचन कहिल्यै नजाओस्। मेरो प्रतिज्ञा यही छ कि मेरो जीवन जानेछ बरु मेरो वचन कहिल्यै जाने छैन। म जसरी पनि राज्य पो हजुरको भयो, हाम्रो तिनटा शरीर, मेरो छोरो रोहित, मेरी श्रीमती शैव्या र म आफै राजा हरिश्चन्द्र बाँकी छँदैछौँ। हामी तिनजनाले कमाएर भए पनि हजुरको दान प्रतिष्ठा अवश्य गर्नेछु म। हामी केही भएका छैनौँ। यस्तो प्रकारले भनिसकेपछि अब भन, तिमीले मलाई कहिलेसम्म त्यो दान प्रतिष्ठा दिन्छौ? दान प्रतिष्ठा दिन सक्दिन भन्छौ भने म तिमीलाई अहिले नै छोडिदिन्छु, केही छैन। किनभने विश्वामित्रलाई त वचन पक्का नगर्ने बनाउँछु, वचनको पक्काबाट त्रुटि बनाउँछु, वचनको पक्का छन् मेरा यजमान भनेका छन् वशिष्ठले, उनको अगाडि म राजा हरिश्चन्द्रलाई लज्जित बनाउँछु भन्ने ध्येय थियो, उद्देश्य थियो कसको? विश्वामित्र ऋषिको। त्यसपछि भन, तिमीले दिन सक्दिन भन्छौ भने म तिमीलाई केही पनि गर्दिन, मैले देखेकै छु तिम्रो राज्यमा भएको धन सम्पत्ति सबै मलाई दान गरिसक्यौ, तिम्रो राज्यमा रहेको कुरा केही पनि तिमीले उठाउन पाउँदैनौ। अब दिन सक्दिन भन्छौ भने तिमीलाई म केही गर्दिन, मैले पनि देखेको छु, यदि दिन सक्छु भन्छौ भने तिमीले कहिले दिन्छौ?
आज दिन्छौ कि भोलि दिन्छौ कि 15 दिनमा दिन्छौ कि हप्ता दिनमा दिन्छौ कि 2 हप्तामा, 3 हप्तामा, 1 महिनामा, 2 महिनामा, कहिले दिन्छौ मलाई मिति देऊ। हेर, आजको महिना दिन कट्नु हुँदैन। 1 महिनाभित्रमा तिमीले मलाई कहिले दिन्छौ, कुन दिन दिन्छौ, मलाई दिइसक्नुपर्छ तिमीले यो राज्यको दान प्रतिष्ठा। र एउटा कुरा तिमीलाई मैले बताउँदैछु कि अब तिमीले दान गरेको राज्यमा, दान गरिसकेको राज्यमा तिमी धर्मलाई बुझेका व्यक्ति राजा महाराज, तिमीले नीतिलाई जानेका, आफूले दान गरेको राज्यमा आफैले बस्नु हुँदैन। तिमी अब अहिलेको 24 घण्टाभित्रमा यो राज्य छोडेर तिम्रो पुत्र तिम्री पत्नीलाई लिएर तिमी यो राज्यदेखि बाहिर निक्लिहाल। तिमी यो राज्यमा बस्नु हुँदैन। हेर हे राजा हरिश्चन्द्र, तिमीलाई मैले 24 घण्टाको समय दिएको छु। यस्तो प्रकारले कसले त भने ती भेषधारी ब्राह्मण विश्वामित्रले भन्दै हुनुहुन्छ कि तिमीलाई मैले अब यो तिम्रो राज्यमा बस्ने समय 24 घण्टाको मात्रै दिएको छु। यस्तो प्रकारले भनिसकेपछि अब हस् हजुर, म अब 24 घण्टाभित्रमा म जसरी पनि भोलि यस बेलासम्म म निक्लिन्छु प्रभु भनेर वचन दिनुभयो। फेरि राजा हरिश्चन्द्रले यता श्रीमती र छोराको भएको ठाउँमा घरमा जानुभयो। महलमा एकदम चिन्तित हुनुहुन्थ्यो राजा हरिश्चन्द्र, बहुत चिन्तित मुद्रामा हुनुहुन्थ्यो। एकदम त्यो 15 दिन भोको बसेर यसपछि केही खाना नखाएर अनि बहुत पीडामा भएको व्यक्ति जस्तो हुनुहुन्थ्यो राजा हरिश्चन्द्र। नहुनु पनि कसरी, हिजोसम्म राज्य सञ्चालन गर्नुभएका महाराज हरिश्चन्द्र, सबै प्रजाहरूलाई खुसी दिनुभएको महाराज, आज खै के भुल भयो उहाँलाई, के दिमाग मोहित भयो, के बुद्धि मोहित भयो उहाँको, विश्वामित्रले के बनाउनु भयो उहाँलाई थाहा भएन। त्यसपछि जब श्रीमती भएको ठाउँमा जानुभयो, पत्नी शैव्या भएको ठाउँमा पुगेर केही बोल्नु भएन, चुप्प रहेर बस्नुभयो, निन्याउरो मुहारमा बस्नुभयो। अनि उनलाई आश्चर्य लाग्यो, हे पति हजुरलाई के भयो? हे पतिदेव, हे मेरो स्वामी राजा, हजुरलाई के भयो? हजुरलाई यस्तो खिन्न मुद्रामा, यस्तो दुखी मुद्रामा मैले मेरो पिताजीले कन्यादान दिएको दिनदेखि आजसम्म मैले कहिल्यै देखेको थिइनँ। हजुरलाई के दुःख पर्यो, के कारणले यस्तो खिन्न मुद्रामा हुनुहुन्छ? हजुरको वचन कतै टुट्न गयो कि, हजुरले बोलेको केही कुरा पुगेन कि, कोही प्रजा दुखी रहेछ कि, कुनै महामारी देशमा आइरहेको छ कि? हे प्रभु, के कारणले हे मेरो स्वामी आज हजुर दुखी हुनुहुन्छ? यस्तो प्रकारले सम्झाउन लागिन् जब शैव्याले। यति सम्झाउँदा पनि उहाँ केही बोल्नु भएन। अब फेरि बाबु रोहितले भन्न लाग्यो, सानो 6-7 वर्षको रोहित बाबु, उसले भन्न लाग्यो कि पिताजी, हिजो त म वन गएको थिएँ, हजुरले यज्ञ गरिसकेपछि त म वनबाट यहाँ आएको छु, म हजुरकै काखमा छु, हजुरको प्राण प्यारो छोरा रोहित म हजुरकै काखमा छु, हजुर किन चिन्तित हुनुहुन्छ, हजुरलाई के दुःख पर्यो, हजुरलाई के भयो हे पिताजी? भन्न मिल्छ भने हे पिताजी छिटो भन्नुहोस्, हजुरलाई के दुःख पर्यो, त्यो दुःखको कारण के हो, त्यो दुःखलाई सके हामीले निवारण गर्नेछौँ आमा छोराले, नसके अरू कसैलाई भनेर पनि हे पिताजी त्यो दुःख निवारण गर्नेछौँ, हजुरले छिटो भन्नु पर्यो, हजुरलाई के दुःख पर्यो। यस्तो प्रकारले बिन्ती गर्न लगे। जब यसरी आमा छोराको बिन्ती भावलाई हेर्दै अब राजा हरिश्चन्द्र भन्दै हुनुहुन्छ, हे प्राण प्यारी अर्धाङ्गिनी, भएको केही पनि होइन, भएको त केही छैन, तर छैन भन्नु भने पनि सबै सकियो। मैले त्यो गोहीलाई लखेट्दै गएर नदी किनारमा एकजना ब्राह्मणलाई भेटे, उनले मेरो छोराको बिहे गराउन सम्पत्ति चाहिएको छ भने, के चाहिन्छ भनेर मैले सोधेँ। तिम्रो राज्य दिन सक्छौ भनेर उनले सोधे। मैले कुनै विचारै नगरिकन मेरो यो राज्य सबै उनै ब्राह्मणलाई अग्निलाई साँची राखेर, अग्निकुण्डलाई साँची राखेर, गङ्गाको जल हातमा लिएर मेरो राज्य उनै सबै उनै ब्राह्मणलाई दिए। अब उनको आदेश छ कि 24 घण्टाभित्रमा यो राज्य छोड्नु भन्ने आदेश छ ब्राह्मणको। हे अर्धाङ्गिनी, हे प्राण प्यारी, म जस्तो अपराधी, म जस्तो पापीलाई तिमीले कसरी तिमीले स्वीकार गर्छौ? अब मलाई के भनेर तिमीले स्वीकार गर्छौ? मैले कुनै पतिको पत्नीको ख्यालै नगरिकन, प्राण प्यारी अर्धाङ्गिनी तिम्रो ख्यालै नगरिकन, प्रजाको ख्यालै नगरिकन यो राज्य उनै ब्राह्मणलाई मैले दान गरिसकेँ भनेर उहाँले एकदम चिन्तित हुँदै भन्नुभयो। जब त्यसपछि यता शैव्याले पनि भन्न लागिन् कि हेर्नुहोस् महाराज, के चिन्ता गर्नुभयो त? हेर्नुहोस्, हाम्रो यहाँको हाम्रो अहिलेको दिदीबहिनी, अहिलेको स्त्रीहरू, अहिलेको पत्नीहरू, अहिलेको आमाहरू भए राज्यका कुरा छोडिदिनुहोस्, एउटा भैँसी बेच्न दिँदैनन्, एउटा पाडो बेच्न दिँदैनन्, एउटा बाख्रो बेच्न दिँदैनन्।
आबा आमाले त हो नि बेच्नु।
भनेपछि उनले राज्य नै दान गरिदिँदा पनि हजुरको साथमा म छु, हजुरको वचन जो राख्नु भएको छ धन्य छ पति महाराज, हजुरको त्यो हजुर कुनै पनि दुःख मान्नु पर्दैन, हजुरको साथमा हजुर जहाँ जानुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ म पनि त्यहीँ जाउँला, हजुरले खाए म खाउँला, हजुर भोको रहे म पनि भोको रहौँला, अब जे हुनु भइगयो हजुर चिन्ता नगर्नुहोस्, किनभने मेरा हात पनि सकुशल छन्, हजुरका हात पाउ पनि सकुशल छन्, छोरो पनि सकुशल छ। हाम्रो खुसी भनेको छोरा हो, छोरालाई सँगै लैजाउँला, जहाँ जाउँला जे गरौँला, सुख दुःख त्यसै दिन कटाउँला। हजुरको त्यो वचनलाई मिथ्या नगर्नुहोस् हे पति, जो दान दिनुभयो सो स्वीकार्य छ, ठिकै छ। भोलि जानुपर्ने हो, 24 घन्टामा निक्लिनु पर्ने हो भने पनि हामी निक्लौँला, किन रुनु पर्यो, किन चिन्ता मान्नु पर्यो? हजुरलाई लागेको छ होला अब पत्नीले गाली गर्छे, छोराले गाली गर्छ भन्ने लाग्छ होला। जीवनमा मबाट त्यस्तो कहिल्यै हुन सक्दैन। जो हजुरको खुसी त्यो मेरो खुसी, जो हजुरले दान गरिसक्नुभयो त्यो मेरो पनि दान हो। हजुरको वचनबाट म च्युत गराउन सक्दिनँ हे पति भनेर यसरी शैव्याले भनिन्। उनले पनि अङ्गालो हालेर रुन लाग्नुभयो। राजा हरिश्चन्द्र कति बुझे कि हे अर्धाङ्गिनी, हे पत्नी, हे प्राण प्यारी, यसो राज्य नै दान गर्दा पनि तिमीले कति बुझे कि मलाई एक वचन लाइनौ, अझ मलाई नै सम्झाउँछौ हे पत्नी भनेर यस्तो प्रकारले हरिश्चन्द्र राजाले भन्न लाग्नुभयो। त्यसपछि अब त्यो सानो छोरा, 6-7 वर्षको छोरा रोहित अनि शैव्या अर्धाङ्गिनी र राजा हरिश्चन्द्र राज्यबाट निक्लनु पर्ने भयो भनेर सारा मन्त्रीगणहरूलाई खबर गरेर, सबै प्रजाहरूलाई खबर गरेर भोलि बिहान निक्लिने तयारी गर्नुभयो। अब आज निक्लिने दिन आयो, सबै प्रजाहरू आए। हे प्रभु, हे महाराज, हजुरले त्यो दान गरेको राज्य बरु हामी एक एक पैसा जम्मा गरेर, 10-10 पैसा जम्मा गरेर पनि यो राज्यको पैसा सरह त्यो कसलाई दान गर्नुभएको हो उसलाई बुझाउँछौँ। हजुर जानीको कुरा नगर्नुहोस् हे महाराज, हजुर नहुँदा जस्तो माता पिता नहुँदा बच्चा बच्ची टुहुरा हुन्छन्, त्यस्तै हजुर नहुँदा राज्यमा राजा नहुँदा। कारण वचनलाई, त्यो आफ्नो बोलेको वचनलाई सिद्धि गर्नको लागि राजा हरिश्चन्द्रले मलाई तिमीहरूले बाटो नछेक, जुन मैले दान गरिसके त्यो राज्यमा म फेरि बस्नु हुँदैन हेर भनेर यस्तो प्रकारले जब निक्लन लाग्नुभयो, त्यसपछि राज्यबाट बिस्तारै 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 यसरी आफ्नो छोरालाई समातेर, आफ्नो श्रीमतीलाई हात समातेर, छोरोको हात समातेर बाहिर निक्लिनुभयो राज्यबाट।
कोही आफ्नो घरको छतबाट, छानो माथिबाट, कोही डाँडाबाट हेर्न लागे, रुन लागे, कराउन लागे, हे महाराज, आज हामीलाई जिउँदै टुहुरो बनाएर यो राज्यलाई छोडेर यसरी कहाँ जान लाग्नुभयो? हे प्रभु, अब यो देशमा कसले विकास गर्देला, कसले दिन दुखीको गाँसबासको रक्षा गर्देला? हे प्रभु, कसले स्वास्थ्य शिक्षाको रक्षा गर्देला? हजुर जस्तो महाराजलाई हामीले गुमाउनु पर्ने, हामी कस्तो अभागी रहेछौँ, कुन जुनीको हाम्रो नराम्रो कर्म गरेका रहेछौँ। हे प्रभु, हे महाराज, त्यो कस्तो ब्राह्मण रहेछ, राज्य नै अपहरण गर्न खोज्ने त्यो पापी ब्राह्मणलाई पातक लागोस्, त्यसलाई पाप लागोस् भनेर अनेक भीतिभान्ति गर्न लागे, अनेक सङ्ग कराउन लागे। यस्तो प्रकारले कराउँदा कराउँदै पनि आखिर राजा हरिश्चन्द्र बस्नु भएन। त्यो राज्यलाई चटक्क छोडेर जसरी एउटा ब्राह्मणले यज्ञ गरिसकेपछि दक्षिणा लिएर त्यो घरलाई छोड्छ, त्यसरी दान दिइसकेको त्यो राज्य राजा हरिश्चन्द्रले छोडेर वनतिर लाग्नुभयो। हिँड्दै हिँड्दै जानुभयो, हिँड्दै जानुभयो। विश्वामित्रले अझ के भनेका थिए भने, यो राज्यमा तिमी बस्न पाउने छैनौ, अब मेरो राज्य नभएको ठाउँ कहाँ जाने त? विचार गर्नुभयो। विचार गर्दा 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 उहाँको दिमागमा आयो कि काशीनाथ भगवान विश्वनाथका समीपमा गयौँ भने त्यो राज्य मेरोमा पर्दैन, त्यो भगवान भोलेनाथको राज्य हो, भोलेनाथले पक्कै पनि शरण लिनुहोला। हेर शैव्या, अब तिमी र म कहाँ जानुपर्छ? काशी जानुपर्छ भन्दै हिँड्दै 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 कोही एक महिना लगाएर जब कहाँ पुग्नुभयो? काशीमा पुग्नुभयो। खाली खुट्टा हिँड्दै ती ब्राह्मणले भनेका थिए, मेरो राज्यमा प्राप्त गरेको कुरा तिमीले लत्ता कपडा जुत्ता केही लगाउनु हुँदैन भनेर पनि भनेका थिए। त्यो भएको हुनाले नसिलाएको कपडा, उनको राज्यभन्दा भिन्नमा प्राप्त हुने कपडा शरीरमा हालेर खाली खुट्टा एक महिनासम्म हिँड्दै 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 जाँदा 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 आज सानो छोरो र आफ्नो श्रीमतीलाई लगेर राजा हरिश्चन्द्र काशी पुग्नुभयो, विश्वनाथको दर्शन गर्नुभयो। जब बिहान 29औं दिनको बिहान मिरमिरेमा काशी घाटमा पुग्नु भएको थियो, बिहानै 5 बजे काशीमा पुग्नु भएको, यता उनै विश्वामित्र भेषधारी ब्राह्मण टुप्लुक्क राजा हरिश्चन्द्रको अगाडि पुगेर, हे राजा, तिमी लुक्न आएका हौला, यहाँ तिर्नु पर्दैन भन्ने सोचेका हौला, तिमीले वचन दिएका छौ। आज ठ्याक्कै एक महिना भयो, 30औं दिन भयो, मेरो दान प्रतिष्ठा 2.5 भार स्वर्ण मुद्रा तिमीले खोइ जम्मा पारेको। हे प्रभु, म भर्खरै यहाँ आइपुग्दैछु, मलाई हिँडेर आउनै यहाँ एक महिना लाग्यो, आज साँझको समयसम्म मलाई दिनुहोस् समय, मलाई आज दिनभरि बेलुका घाम नअस्ताउने बेलासम्मको समय दिनुहोस्, आजको दिन बाँकी छ एक महिना हुन, यो आजको दिनभरिमा हजुरको स्वर्ण मुद्रा म जम्मा पारेर हजुरलाई दिनेछु। यस्तो प्रकारले राजा हरिश्चन्द्रले बिन्ती गर्नुभयो र उनी ब्राह्मण त्यहाँदेखि फेरि हिँड्दा भए। र त्यो बिहानीको पहिलो प्रहर, एक दिनमा 4 प्रहर हुन्छ, 4 तिया 12 घन्टा 3 प्रहर हुन्छ, बिहान दिउँसो र साँझको सन्ध्या प्रहर हुन्छ। त्यो बिहानी प्रहरमा फेरि यसो उनले विचार गर्दै थिए, वरपर केही काम पाइन्छ कि हामीले गर्ने भनेर खोज्दै थिए राजा हरिश्चन्द्रले, काहीँ केही मिलिरहेको थिएन। त्यसपछि पुनः बिहान 5 बजे भेटेका ब्राह्मण बिहानको 9-10 बज्न लाग्यो, फेरि टुप्लुक्क आए र खै त तिमीले यस बेलासम्म केही जम्मा पारेको छैन, तिमीले दिने होइन, नदिने भए म दिँदिनँ भन, नत्र भने एक महिना जान लागिसक्यो, तिम्रो बाचा कबुल जान लागिसक्यो, यदि तिमीले त्यो दिन्छु भनेको दक्षिणा दिँदैनौ भने म तिमीलाई यहीँ भस्म हुने श्राप दिन्छु। यसरी ब्राह्मणको दक्षिणा खाएर तिमीलाई मर्नु पर्यो भने अर्को जुनीमा तिमीले गोही भएर गदाहा भएर जन्म लिनुपर्नेछ। हेर, त्यसो हुनाले म तिमीलाई श्राप दिउँ कि मेरो दक्षिणा दिन्छौ? फेरि यस्तो भन्न लागे, हे प्रभु, एक दिनको अन्तिम दिनको पहिलो प्रहर मात्रै सकियो प्रभु, दोस्रो र तेस्रो प्रहर त बाँकी नै छ। अब दोस्रो प्रहर तेस्रो प्रहरसम्म म हजुरलाई जसरी पनि दिन्छु, अहिलेलाई माफ गरिदिनुहोस् प्रभु भनेर राजा हरिश्चन्द्रले भन्नुभयो। त्यसपछि पुनः ब्राह्मण जानुभयो। राजा हरिश्चन्द्रले विचार गर्नुभयो, हे पत्नी, अब काम पनि हामीले खोजेको मैले गर्न सक्ने केही काम पाइँदैन, अब के गर्नु, कहाँ जानु, अब मेरो एउटा मात्रै विकल्प छ। हे पत्नी, हे शैव्या, बाबु रोहित, अब मेरो ब्राह्मणको दक्षिणा तिर्न सक्ने एउटा मात्रै विकल्प छ, के भने म आफै बेचिन्छु। हेर, म आफै बेचिन्छु, मलाई किनिहाल्ला नि कसैले, मलाई किन्यो भने त त्यो ऋण तिरिएला, अनि त्यसपछि म अब कोही मान्छे किन्ने मान्छे छ कि म सोध्दै हिँड्छु भनेर राजा हरिश्चन्द्रले भन्दै हुनुहुन्थ्यो। अनि शैव्याको आँखाभरि आँसु आयो। हे महाराज, हजुरले के भन्दै हुनुहुन्छ? हजुरले त्यसो गर्नुभयो भने हामी कहाँ जाउँला, हामीले के गरौँला? त्यसो नभन्नुहोस्, हजुरले त्यसो भन्नु हुँदैन। बरु हजुरको साटो हजुरले यो छोरालाई सेवा गर्नुहोस्, हजुर र छोरा यहीँ बसिरहनुहोस्, बरु मलाई कोहीले किन्छ भने मलाई बेचिदिनुहोस्। हे पति, बरु मलाई बेचिदिनुहोस्, हजुर बेचिने कुरा नगर्नुहोस्, किनभने यो छोराको रक्षा हजुरलाई बेचेर यो छोराको रक्षा कसले गर्देला? बरु मलाई कसैले किन्छ भने त्यो मलाई किन्ने मान्छे खोज्नुहोस्, भन्दै जानुहोस् कि खोज्दै जानुहोस्। यस्तो किसिमको कन्या मसँग छन्, यस्तो कन्यालाई किन्ने मान्छे कोही छ कि भनेर हजुरले सोध्दै खोज्दै जानुहोस्। जब शैव्याले यति भनेकी थिइन्, उहाँ एकदम बेहोसी जस्तो हुनुभयो। हे अर्धाङ्गिनी, हे प्राण प्यारी, आज तिमीले के भन्दैछौ? तिम्रो पिताजीसँग जीवनमा मैले कहिल्यै दुःख दिने छैन भनेर बाचा गरेर कसम खुवाएर कसम खाएर ल्याएको थिएँ, अग्निलाई साँची राखेर तिमीलाई ल्याएको थिएँ। हे शैव्या, हे शैव्या, जीवनमा कहिल्यै दुःखको कालखण्ड भोग्नु नपरेका तिम्रा पैतालाले यो अयोध्यादेखि काशीसम्म खाली पैदल हिँड्नु पर्यो, यहाँ आएर पनि म बेचिन्छु भनेर लाग्छौ। हे शैव्या, मेरो कर्म कस्तो रहेछ, मेरो किस्मत कस्तो रहेछ, आज मेरो आफ्नै अर्धाङ्गिनी अग्निलाई साँची राखेर ल्याएको देवीलाई बेच्नु पर्ने स्थिति। जीवनमा पहिला सुख पाएर दुःख पाउनुभन्दा त जीवनमा बरु दुःखै दुःखको कालखण्ड आउनु। हा दैव, मलाई कुन ठाउँमा ल्याइस, मलाई के बनाइस यस्तो? हा दैव, हिजो त्यो राज्यको राजा बनाइस, महाराजा बनाइस, हात्ती घोडा गाडी मोटर घर दरबार सबै दिइस। आज यो विश्वनाथमा काशीमा यो घाटमा आएर मलाई माग्ने बनाइस, आफ्नै पत्नी अर्धाङ्गिनीलाई बेच्नु पर्ने बाध्यता ल्याइस। हा दैव तेरो गति भनेर रुन लाग्नुभयो, कराउन लाग्नुभयो, आँखाबाट आँसुका टिका वर्षाउन लाग्नुभयो। हा पति, अब रोएर हुँदैन, जीवनमा वचनलाई पक्का गर्नुपर्छ, अब रोएर हुँदैन पति, यसो गर्नु हुँदैन, अब म बेचिनुको विकल्प छैन भनेर जब शैव्याले भनिन् मनलाई गाँठो पारेर, त्यसपछि त्यति भनिसकेपछि अब अरू विकल्पै छैन भनेर यस्तो प्रकारले शैव्यालाई बेच्नको लागि राजा हरिश्चन्द्रले ग्राहक खोज्न जानुभयो। मसँग यस्तो कन्या छ, एउटा मेरी स्त्री छ, उसलाई बिक्रीमा राखेको छु मैले, उसलाई किन्ने कोही छ, उसले जे काम गर्न परे पनि तयार छ, भान्सा गर्न परे पनि तयार छ, गोबर सोर्नु परे पनि तयार छ, ढुङ्गा बोक्नु परे पनि तयार छ, उसले जे सुकै काम गर्न तयार छ, मसँग यस्तो कन्या छ, कसैले किन्छ भन्दा एकजना ब्राह्मण, अलि वृद्ध स्वरूपका ब्राह्मण तुरुन्त त्यहाँ आउनुभयो र त्यसपछि हो त्यो को के कुरा गरिरहेका छौ तिमीले भन्दा मसँग मेरी स्त्री छन्, उनलाई बिक्रीमा राखेको छु मैले। उनले जेसुकै काम गर्न सक्छन्, मैले ऋण तिर्न नसकेको कारण, ऋण तिर्ने कुनै उपाय विकल्प नभएको कारण आज मेरो प्राण प्यारी अर्धाङ्गिनीलाई मैले बिक्रीमा राखेको छु। यस्तो प्रकारले जब राजा हरिश्चन्द्रले भन्नुभयो, मनमा गाँठो पारेर आँखाबाट आँसु झार्दै उता मुखमा हेर्न पनि नसकेर त्यसपछि ब्राह्मणले पनि भने, मसँग ठुलै व्यापार छ, ठुलो कम्पनी छ, खटेर काम गर्न सक्छिन्, बल्ली छन् त यिनी। अनि राजा हरिश्चन्द्र केही बोल्नु भएको थिएन। सक्छु प्रभु, सक्छु, सक्छु, हजुरले मलाई कति पैसा दिनुहुन्छ, म हजुरको जे काम भन्नुहुन्छ म त्यो काम गर्न सक्छु भन्दा त्यसपछि एक भार अढाई भार चाहिएको छ सम्पत्ति, एक भार स्वर्ण मुद्रा अथवा 1 करोड रुपियाँ, तिम्रो लागि 1 करोड रुपियाँ दिन्छु, हुन्छ त? हुन्छ, हुन्छ महाराज, अहिले नहुनु भन्दा अहिले फेरि दिनको दोस्रो प्रहर बित्न लागिसक्यो, नहुनु भन्दा हुन्छ प्रभु भनिसकेपछि जब त्यो एक भार स्वर्ण मुद्रा चाहिँ शैव्यालाई ती ब्राह्मणले दिए, ती कम्पनीवाला मालिकले, व्यापारीले दिए। त्यसपछि ती ब्राह्मणले अब के गर्न लागे त भने, लान अब हिँड अब मेरो पछि भनेर शैव्यालाई शरीरमा समातेर तान्न लागे जब, अनि उनले बिन्ती गर्न लागिन्, उनले पुकारी पार्न लागिन्, उनले सम्झिन लागिन् जगदम्बिकालाई, उनले सम्झिन लागिन् भगवानलाई, हे पति, जीवनमा मेरो जीवन रहेछ भने, जीवनमा हाम्रो फेरि भेट भएछ भने, हे पति, जीवनमा कुनै अर्को जन्म हुन्छ भने फेरि फेरि म कुनै भगवानको कृपा प्राप्त गर्न सकिछु भने, मैले जीवनमा गरेका कुनै पुण्य कर्मको फल बाँकी रहेछ भने, हे प्रभु, मैले हजुरलाई नै प्राप्त गरौँ। यो जुनी मात्रै होइन, सातौं जुनीसम्म मैले हजुरलाई प्राप्त गरौँ। अब हाम्रो भेट होला नहोला हे पति, हे महाराज भनेर यस्तो प्रकारले बिन्ती गर्न लागिन्। त्यसै समयमा यता रोहितलाई राजा हरिश्चन्द्रले समातिरहनु भएको थियो। अब मामुलाई, आफ्नो आमालाई, शैव्यालाई ब्राह्मणले समातेर तानिरहेको देखेर मामुलाई पक्कै पनि त्यो मान्छेले लान लागेको हो कि भनेर बच्चा आफ्नो रोहित छोरा बेससँग रुन कराउन लागे। अनि आमा आमा कहाँ जान लागेको हजुर भनेर राजा हरिश्चन्द्रको काखबाट जबरजस्ती खदालेर उनी आमाको त्यो फरियामा समात्न लागे, समातेर रुन लागे, चिच्याउन लागे। त्यो ब्राह्मणले यसलाई उता पठाऊ, यसलाई तैँले लैस भने मेरो काम गर्छेस् कि यो बच्चालाई हेर्छेस् तैँले, यसलाई लाने होइन, यसलाई लानु हुँदैन भनेर उसले आफ्नो लात्ताले हानेर त्यो ब्राह्मणले त्यो रोहित बाबुलाई जब भैँमा पछारे, अनि शैव्याको अझ मन दुखेर, अझ मन पग्लेर एकदमै मन चर्किएर आयो। हे बाबु, मलाई एकछिन पर्खिनुहोस् मालिक साहब, मलाई एकछिन पर्खिनुहोस्, किनकि म हजुरको काममा गएँ भने मैले फेरि मेरो यो प्राण प्यारो छोराको अनुहार हेर्न पाउने छैन, अब मैले फेरि यसलाई भेट्न पाउने छैन। हे महाराज, एकैछिन पर्खिनुहोस्, एकैछिन भए पनि म काखमा टाँसेर यसलाई माया गर्छु अनि जाउँला। यस्तो भनेर त्यो बाबुलाई काखमा राखेर डाको छोडेर रुन लागिन् शैव्या। हे बाबु रोहित, पिताजीकै साथमा बसे, तिम्री आमासँग फेरि भेट नहोला होला, तिमी कति नडराएर पिताजीले जे खानुहुन्छ त्यही खाए, जहाँ जानुहुन्छ त्यहीँ गए, तिमी नरोएर बसे है मेरो बाबु भनेर यस्तो प्रकारले शैव्याले सम्झाउन लागिन् आफ्नो छोरालाई। अनि त्यसपछि अनि छोड्न मानेकी थिएनन्, बाबुलाई लौनुस् छोरालाई राख्नु हे महाराज भनेर भन्दै थिइन्। त्यसै बेला बाबुले भन्न लाग्यो कि आमा, म त जाँदै नजाने, म बाबासँग बस्दै नबस्ने, म हजुरलाई छोड्दै नछोड्ने भनेर त्यो फरियाको समातेर, फरियालाई समातेर चिच्याई चिच्याई रुन लाग्यो। जब त्यो छोराको रोदनले उनको हृदय फुटेर आयो, हे प्रभु, हे महाराज, बरु मलाई पैसा दिनु पर्दैन, यो छोराको पैसा दिनु पर्दैन, मेरो छोरालाई मसँगै लान दिनुहोस्। यो सानो काखको बच्चालाई छोडेर म कसरी जा, म त छोड्न मानेकी थिएँ, यो छोराको यो रोदनले मलाई त्यहाँ काम गर्न दिने छैन, सधैँ मेरो सपनामा आइरहनेछ। हे हे मालिक साहब, मेरो छोरालाई लान दिनुहोस्, मेरो छोरालाई सँगै लान दिनुहोस्। म यो छोरालाई बरु बन्धकी राखेर डोकाले थुनेर भए पनि म हजुरको काम गर्नेछु प्रभु, मेरो छोरालाई लान दिनुहोस् भनेर यस्तो प्रकारले रुन कराउन लागिन् शैव्या। त्यसपछि अनि ल म त्यसै त लाँदिनँ, यो छोराको पनि यति पैसा भयो भनेर केही थोरै पैसा त्यो छोराको पनि दिएर यस्तो प्रकारले अब अलिकति पैसा दिएर ती मालिकले त्यो रोहितलाई र ती शैव्यालाई आज लान लागे। जब जाँदै थिइन् शैव्या अनि श्रीमानको अगाडि गइन् र 7 पटक प्रदक्षिणा लगाइन्। हे प्रभु, जसरी मेरो पिताले अग्निलाई साँची राखेर हजुरलाई 7 पटक परिक्रमा गरेर दान दिनुभएको थियो, आज म हजुरलाई अन्तिम पटक त्यसरी 7 पटक परिक्रमा गर्दैछु। हे पति, अब हजुरसँग भेट होला नहोला, हे पति अब मलाई बिदा दिनुहोस्, मलाई कहिल्यै पनि नबिर्सिनुहोला, मलाई सम्झिरहनुहोला। हे पति, जीवनमा फेरि हामीले गरेको कुनै पुण्य बाँकी रहेछ भने हाम्रो भेट होला, मलाई अहिलेलाई बिदा दिनुहोस् हे पति भनेर आफ्नो पतिलाई 7 पटक परिक्रमा गरेर दण्डवत गरेर जब ती पति ती शैव्या आफ्नो पतिसँग बिदा मागेर मालिकको पछि पछि जान लागिन्। मालिकको पछि पछि गइसकेपछि यता पुनः दिनको दोस्रो प्रहर सकिसकेको थियो, 12-1 बज्न लागेको थियो। अब तेस्रो प्रहर सुरु हुन लागिसकेको थियो। उनै ब्राह्मण फेरि आएर भन्न लागे, हे राजा, हे हरिश्चन्द्र, तिमीले खै बनायौ पैसा भन्दा, बनाए प्रभु बनाए, सबै चाहिँ बन्न सकेको छैन, अलिकति बनाए भनेर निकालेका थिए। त्यसपछि तिमी जस्तो जाल साँची, तिमी जस्तो चोरी फटा गरेर बिहानसम्म नभएको पैसा अहिले कसरी हुन्छ? चोरेर ल्याएको पैसा म लानेवाला छैन। ल भन, पैसा कसरी ल्यायौ, तिमीसँग कसरी भयो त्यत्रो धन भनेर थर्काउन लागे ब्राह्मणले। त्यसपछि अनि राजा हरिश्चन्द्रले भन्नुहुन्छ कि हे प्रभु, मैले चोरेको होइन, मैले ढाँटेको होइन, मैले छलेको होइन। जीवनमा चोरेर ढाँटेर छलेर जीवनमा खानु नपरोस् भन्ने, दिनु नपरोस् भन्ने मेरो प्रतिज्ञा हो प्रभु। मेरो कुनै पनि विकल्प नभएपछि मेरो प्राण प्यारी मेरी अर्धाङ्गिनी शैव्यालाई र मेरो छोरा रोहितलाई बेचेको पैसा हो यो। सबै छ त? सबै त छैन प्रभु। सबै नभइकन आधा पैसा लाने सोचेको तिमीले मलाई सबै पैसा चाहिन्छ, म आधा पैसा लाँदिनँ। यस्तो प्रकारले जब ती ब्राह्मणले भनिसकेपछि हे प्रभु, अब त्यसो हो भने मलाई बेलुकासम्मको समय दिनुहोस्, हजुरले दिएको अन्तिम समय बाँकी छ। हे प्रभु, हजुरले अन्तिम समय दिनुभएको आजको दिन अझै घाम छन्, अझै 2-3 घन्टा बाँकी छ प्रभु। अब यो समयसम्म मैले जसरी पनि हजुरको ऋण तिर्नेछु। हे महाराज, मलाई शराप नदिई बक्सेला, म बेलुकासम्म हजुरको पैसा जसरी पनि तयार गरिदिन्छु। यस्तो भनेर के गर्नुभयो त भने पुनः फर्किनु भयो ब्राह्मण। अब छोरा थियो त्यो पनि बेचे, पत्नी थिइन् त्यो पनि बेचे, अब विकल्प केही पनि छैन। अब काम खोजेको कसैले काममा लगाउँछ कि भनेको काममा पनि लगाउँदैन। त्यसपछि मलाई कसैले काममा लगाउँछ, मलाई किन्छ, कसैले मलाई किन्छ भन्दै राजा हरिश्चन्द्र त्यो घाटको वरपर हिँड्न लाग्नुभयो। वरपर हिँड्न लाग्दा एकजना चाण्डाल जसले लास जलाउने काम गर्थ्यो, मलाई एउटा कामदारको आवश्यकता छ, मेरो काम गर्छस् त भनेर सोध्यो त्यो चाण्डालले। त्यसपछि राजा हरिश्चन्द्रको मनमा लाग्यो कि मैले अहिलेसम्म चाण्डालको सेवा चाहिँ गरेको छैन, यो लास जलाउने काम होइन, मेरो अरू केही काम छ भने काम देऊ, अरू जे काम गर्छौ मैले गर्छु, तर तिम्रो काम यो काम चाहिँ म गर्न सक्दिनँ भनेर यसो विचार गर्दै हुनुहुन्थ्यो। फेरि पुनः ब्राह्मण टुप्लुक्क आइसकेर अनि खै मेरो दक्षिणा तयार भएन, अब त घाम अस्ताउन लागिसके, अझ फेरि थर्काउन लागे। जब त्यसरी थर्काउन लाग्दा अनि चाण्डालले पनि भनिरहेको थियो, हेर्नुहोस् तपाईँको ऋण रहेछ, यसलाई म किन्छु भन्दा यो मसँग मान्दैन भनिसकेपछि अब कुनै ब्राह्मणको खुट्टामा दण्डवत गर्न लागे। हे प्रभु, अब भन्नुहोस्, म हजुरकै दास बन्न तयार छु, हजुरले जे भन्नुहुन्छ त्यही गर्न तयार छु। हे ब्राह्मण, म चाण्डालको सेवा गर्न सक्दिनँ भनेर यसरी ती राजा हरिश्चन्द्र ब्राह्मणको पाउमा दण्डवत गर्नुभएको थियो। ल हुन्छ, तिमी मेरो भयौ? हजुरकै भएँ। ल त्यसो भए यहाँ आऊ, यहाँ आऊ तिमी भनेर चाण्डाललाई बोलाए ब्राह्मणले। र चाण्डाललाई बोलाइसकेपछि अब तिमी मेरो भइसकेपछि त मैले तिमीलाई जे काम लगाउँछु त्यही काम तिमीले गर्नुपर्छ भनेर त्यो चाण्डालसँग सोधे कि ती ब्राह्मणले, तिमीले कति पैसा दिन्छौ? म 2 भार स्वर्ण मुद्रा यिनलाई दिन्छु, मलाई कामदारको धेरै आवश्यकता छ, म सुन चाँदी हिरा मोती सबै दिन्छु भनेर चाण्डालले भनिसकेपछि आज विश्वामित्र तिनै ब्राह्मणको शरणमा गएका राजा हरिश्चन्द्रलाई उनले ब्राह्मणले फेरि कसलाई भन्नुहुन्छ भने उसी चाण्डाल जो पहिला किन्न लागेको थियो उही चाण्डाललाई विश्वामित्रले दिनुभयो, उनी ब्राह्मणले दिनुभयो र अब भन्नुभयो कि ल्याऊ तिम्रो पैसा भनेर चाण्डालसँग आफ्नो ऋण चुक्ता गर्नुभयो। जब ऋण चुक्ता भयो अनि अब यो मसान घाटमा बसिरहेको फटा पो हो कि चोर पो हो कि गुन्डा पो हो कि भनेर त्यो चाण्डाल जो लास जलाउने काम गर्थ्यो उसले हातमा हतगडी लगायो राजा हरिश्चन्द्रको, बाँधेर आफ्नो घरमा लग्यो र त्यसपछि कुट्न लाग्यो। यो काम गर्छस् कि गर्दैनस्? ती ब्राह्मणले भनेका थिए राजा हरिश्चन्द्रलाई, अब त्यो हो तेरो मालिक, उसले जे भन्छ त्यही मान्ने, उसको वचन अनुसार उस मात्रै काम गर्ने, उसको वचन छलेर कहिल्यै पनि काम नगर्ने, यस्तो प्रकारले सिकाएका थिए ब्राह्मणले राजा हरिश्चन्द्रलाई भने मालिक राजा हरिश्चन्द्रले त्यही चाण्डाललाई मानेका थिए। अब चाण्डालले लगेर 3 दिनसम्म बाँधेर खाना पनि नदिएर बन्द कोठामा राख्यो। अनि त्यसै बेला बन्द कोठामा रहेका राजा हरिश्चन्द्रले दैवलाई पुकार्न लागे, हा दैव तेरो गति, हिजो मैले गल्ती गरेका मेरा प्रजाहरूलाई पनि मैले सजाय नदिएको बदलामा आज मैले आफैले यस्तो सजाय भोग्दैछु। हे प्रभु, म जस्तो अभागी, म जस्तो दिनहीन यो संसारमा कोही पनि हुन सक्दैन भनेर त्यो बन्दकीमा बन्द कोठामा रहेका जब राजा हरिश्चन्द्रले दैवलाई पुकार्न लागे, तेस्रो दिन भयो, चाण्डालले लगेर बन्दकी बनाएको थुनेको, अनि तेस्रो दिनका दिन खोल्यो र अब हेर तेरो मालिकले मलाई बेचिसकेको छ, त अब मेरो कामदार होस्, मेरो नोकर होस्, मेरो दास होस्, तैँले अब के काम गर्नुपर्छ भने हेर यहाँ आइजा भनेर मसान घाटमा लगेर अब ती लास कतिवटा आउँछन् तिनलाई जलाउने, त्यहाँ बचेको हाडखोड त्यो ऊहरूलाई जलाउने, त्यसपछि ती फुलका मालाहरू निकाल्ने, कात्रोहरू निकाल्ने र ती लास जलाउने काम तैँले गर्नुपर्छ। हेरी लौरो यही हो, तैँले त्यस्ता कपडा लाउनु पाउँदैनस्, हेरी यो लास जलाउने मान्छेले यस्तो कपडा लाउनुपर्छ भनेर च्यातिएका कपडा दिएर, थोत्रा थाम्रा कपडा दिएर, लौरो दिएर आजदेखि चाण्डालले राजा हरिश्चन्द्रलाई लास जलाउने काममा नियुक्ति गर्यो। अब राजा हरिश्चन्द्रले त्यही लास जलाउने काम गर्दै दिनचर्या बिताउन लाग्नुभयो। ऊ आउँछ, कोही सानो आउँछ, बच्चा आउँछ, कोही ठुलो आउँछ, कोही बुढो आउँछ, कोही बालो आउँछ, कोही स्त्री आउँछ, कोही महिला आउँछ, रुन्छन् कराउँछन् सबैले, मेरो बा भन्छन् कोही, कोही मेरो आमा भन्छन्, कोही दिदी भन्छन्। घाटमा सबै कहाली लाग्दो अवस्था छ। तर पनि राजा हरिश्चन्द्रको मन ढुङ्गो भइसकेको छ, उहाँलाई रुवाई आउँदैन, उहाँले गर्नुपर्ने काम गर्नुहुन्छ। मालिकलाई सोध्दै, त्यही चण्डाल मालिकलाई सोध्दै त्यो लास पोल्ने, लास जलाउने काम गरिरहनु भएको छ राजा हरिश्चन्द्रले। एक दिनको कुरा हो, जब उता काममा गएकी शैव्या आफ्नो बच्चालाई, ती ब्राह्मणको काममा गएकी शैव्या आफ्नो साथीहरूसँग त्यो ब्राह्मणले चाहिँ यज्ञ गर्नको लागि दाउरा समिधा खोज्न, कुश खोज्नको लागि नदीको किनारमा नजिकै साथीहरूसँग सानो बच्चासँग जब त्यो रोहितलाई पठाएको रहेछ, जब आमाले पनि जाऊ बाबु तिमी साथीहरूसँग गएर दाउरा ल्याउनु अलिकति, त्यसपछि अलिकति कुश ल्याउनु भनेर ती शैव्याले आफ्नो छोरा रोहितलाई पठाएकी रहेछन्। अचानक दैव संयोग दाउरा खोजिसकेपछि, कुश टिपिसकेपछि फेरि अर्को दाउरा अलिकति थप दाउरा लान्छु भनेर एउटा माटोको ढिस्कोमा गएर दाउरो भाँच्दै रहेछन् सानो बालक रोहित। त्यसै बेला ती बच्चा रोहितलाई एउटा डरलाग्दो अजिङ्गरले जब त्यो दाउरो निकाल्न लागेको बेला ती बाबु रोहितलाई डस्न पुगेछ। जब अजिङ्गरले सर्पले डस्यो, डसिसकेपछि एकछिन अलि ओल्तिरसम्म हिँडेर आएका साथी दुखो, मलाई दुखो, मलाई सर्पले खायो भन्दै रोहित रुँदै ओल्तिरसम्म आएका उनलाई विष शरीरभरि फैलियो। जब शरीरभरि विष फैलिसकेपछि उसको रोहित बालकको केही क्षणमै प्राणान्त भयो। जब उनी प्राण पखेरु उडिसक्यो, साथीहरू दौडेर गएर, साँझ पर्न लागिसकेको थियो, साथीहरू दौडेर गएर उनको मातालाई शैव्यालाई भने कि आन्टी आन्टी, हजुरको छोरालाई सर्पले टोकेर मरिसक्यो, हामी सँगै गएको दाउरा भाँच्दै थियो, हजुरको छोरा त सर्पले टोकेर मरिसक्यो नि आमा, हे आन्टी भनेर के भनेका थिए। अनि उनको अझ दुःखको महासागरको दिन आयो फेरि, हे बाबु साँच्चै हो भनेर उनले एकछिन पत्याइनन्। अनि मालिकलाई सोधेर जान लागिन् कि अब साँझको समय, काम सकिसकेको छ मालिक, म एकछिन मेरो छोरो मरिसक्यो रे, सर्पले टोक्यो रे, मालिक मलाई जान दिनुहोस् भनेर बिन्ती गर्दै थिइन्, रुँदै कराउँदै बिन्ती गर्दै थिइन् ब्राह्मणसँग शैव्याले। त्यसै समयमा मालिकले भन्न लाग्यो कि तँलाई काम गर्नु छ कि छैन, नाटक गर्छेस् भनेर यस्ता प्रकारले त्यो मालिकले थर्काउन लाग्यो, कराउन लाग्यो। मेरो शरीरमा तेल लगाइदिए, मलाई सेवा गर्न पुगेकै छैन भनेर यस्तो प्रकारले भन्न लाग्यो। उनी नबोलेर फेरि आफ्नो मुटुमाथि ढुङ्गा राखेर उसको काम गर्न लागिन्। के काम गर्नुपर्ने हो, मध्यरात भयो। हे मालिक साहब, मेरो छोरालाई भेट्न जान दिनुहोस् न, अबदेखि कहिल्यै पनि जाने छैन, मेरो छोरो मृत्युको शैयामा पुगिसक्यो रे, त्यही नदीको बगरमा लडिरहेको छ रे, हे प्रभु मलाई छोरालाई भेट्न जानुहोस् न, जान दिनुहोस् न भनेर यस्तो प्रकारले रुन कराउन लागिन्। रात भइसकेको थियो, रातको 8-9 बजिसकेको थियो। लजा, ए रातिमै तेरो छोराको अन्त्य गरेर सतीगति गरेर बिहान उज्यालो हुने बेला काममा आइपुग्ने भनेर ब्राह्मणले यसरी बिदा दियो। मध्यरातमा जब राति 9-10 बजेको समयमा गएर बाबुलाई हेरेको, बाबु निदाइरहेको जस्तो छ, उठ्दैन, प्राण चलेको छैन। अब अङ्गाला हालेर रुन लागिन् शैव्याले, हे छोरा तिमी किन नउठेको, तिमी किन नबोलेको? हिजो अस्ति त मम्मी भन्थ्यौ, आमा भन्थ्यौ, माताजी भन्थ्यौ, बोल न मेरो छोरा, किन नबोलेको? तिम्री आमा आएकी छ तिमीलाई ल्याउन, तिमीलाई उठाउन तिम्री आमा आएकी छ। बाबु रोहित, ए बाबु रोहित भनेर अनेक प्रकारले रुन लागिन्, चिच्याउन लागिन्। आफ्नो मुटुमा हान्छिन्, कति बेला कति बेला बगरमा पल्टिन्छिन्, कति बेला उसलाई अङ्गालोमा हाल्छिन्, रुन कराउन लाग्छिन्। नजिकै रहेको गाउँ बस्तीले सुनेछ उनी रोएको चिच्याएको। जब गाउँ बस्तीले सुन्यो, गाउँ बस्तीले सुनिसकेपछि को रोइरहेको छ, को चिच्याइरहेको छ भनेर शैव्यानेर पुग्यो। शैव्यानेर पुग्दा एउटा मरेको बच्चालाई अङ्गालो हालेर रुँदै छटपटाउँदै गरेकी शैव्यालाई जब गाउँलेले देखिए, गाउँलेले पनि अब सहयोग गर्लान् कि केही सम्झाउलान् कि भने कि शैव्या अब भन्न लागे कि गाउँलेले पनि यो राक्षसनी हो, यो मरेको बच्चालाई त्यो अङ्गालो हालेर रोइरहेकी छ, यो पक्कै गाउँबाट बच्चा टिपेर ल्याएर यहाँ मारेकी हुन सक्छ, यो राक्षसनी हो, यसलाई मार्नुपर्छ, यसलाई घाटमा लगेर जलाउनुपर्छ, यसलाई कुटेर पिटेर कसरी हुन्छ यसलाई मार्नुपर्छ। यो मध्यरातमा आएर यहाँ बच्चालाई अङ्गाला हाल्दै उही रुन्छ, उही कराउँछ, यो पक्का पनि राक्षसनी हो भनेर त्यो बच्चा मरेको बच्चालाई त्यहीँ छोडेर सबै मिलेर, ती गाउँलेहरू सबै मिलेर, गाउँका तन्नेरीहरू सबै मिलेर ती शैव्यालाई जब बाँधेर जब घाटमा लगे सबै मिलेर ती शैव्यालाई रातिमै र घाटमा लगेर भन्न लागे कि अनि हेर, त्यो पहिला राजा हरिश्चन्द्रको मालिक चाण्डालसँग सम्पर्क गरे, हेर्नुहोस् त्यो जङ्गलमा एउटा बच्चा लगेर मारेकी छ यसले, त्यहीँ गएर चिच्याएको नाटक गर्छ, यो राक्षसनी हो, यो असुरनी हो, यो घातिनी हो, यसलाई मार्नुपर्छ भनेर चाण्डालसँग भनेपछि चाण्डालले पनि अब आफ्नो कामदार उनी राजा हरिश्चन्द्रलाई भन्न लागे, हे कामदार यता आइजा, त यहाँ आइजा कान्छ, अब यसलाई मार्ने हो तैँले, यो राक्षसनी हो, यो असुरनी हो भनेर यस्ता प्रकारले हातमा हतियार थमाउन लागे। चाण्डालहरूले भन्न लागे कि यो असुरनी हो, यसलाई मार भनेर भन्न लागे। अनि यहाँ कोही पनि ननिक्लिसकेपछि उनै राजा हरिश्चन्द्रको हातमा त्यो हतियार थामे। अनि उनले चिनेनन् राजा हरिश्चन्द्रले, थाङ्नो कपडा लगाएकी छ, रुँदा रुँदा आँखा सुन्याएकी छ, चिच्याएकी छ, कराएकी छ, होसमा छ कि बेहोसमा छ थाहा छैन। जब राजा हरिश्चन्द्रले उसलाई आफ्नी पत्नी हुन्, शैव्या हुन् भन्ने चिनेनन्, नचिनिसकेपछि एकछिन हतियार हातमा समातेर अनि उसको मुहार हेरेर यसो टोलाइरहे। अनि उसले टोलाइरहँदा, ऊ चिच्याइरहँदा, रोइरहँदा उनलाई कता कता आफ्नो छोराको, आफ्नो पत्नीको याद आयो। अनि भन्न थाले, मेरी पत्नी, मेरी अर्धाङ्गिनी कहाँ होली, कुन अवस्थामा होली भनेर सोचिरहेका थिए। उता छटपटिएर हातमा त्यो राजा हरिश्चन्द्र हातमा हतियार लिएर अब उसलाई मार्नको लागि, वध गर्नको लागि नजिकै आइरहँदा उसले हात जोडेर भनी, हे प्रभु, हे चाण्डाल, तिमीले मलाई अहिले वध नगर, मेरो एउटा छोरो मरेको छ, मेरो एउटै छोरो थियो त्यही पनि मरेको छ सर्पले टोकेर, म उसको सतीगति गर्छु, पहिला पहिला म उसको सतीगति गर्न देऊ मलाई, अनि मारौला तिमीले। हे चाण्डाल, मलाई एकछिनको समय देऊ, म एक घन्टामा म त्यो छोराको लास ल्याएर यही घाटमा आउँछु, अनि मलाई मारौला, त्योभन्दा अगाडि म मर्न सक्दिनँ। तिमीले मार्यौ भने पनि मेरो आत्मा रोइरहनेछ, हेर मेरो त्यो छोराको शवलाई अन्त्येष्टि नगरिकन म मर्न सक्दिनँ भनेर यस्तो प्रकारले शैव्याले जब चाण्डाल तिनी चाण्डालको काम गरिरहेका राजा हरिश्चन्द्रसँग बिन्ती गरिन्। अनि हरिश्चन्द्रले पनि यसले यस्तो भन्दैछ भनेर जब ती शैव्यालाई छोडिदिनु भयो, जब छोडिदिइसकेपछि अनि उनले चाहिँ फुकाइदिनु भयो डोरी र दौडेर गएर त्यो मरेको बाबुलाई ल्याएर आइन्। जब यस्तो प्रकारले आफ्नो रोहित छोरालाई सर्पले टोकेर मरेको ल्याइसकेपछि, घाटमा आइसकेपछि अनि उनले चाहिँ अब फेरि जलाउने काम त राजा हरिश्चन्द्रको थियो। राजा हरिश्चन्द्रले त्यो बालकलाई हेर्नुभयो, सर्लक्क बढेको, गोलो अनुहार भएको, सर्पले टोकेर शरीर पुरै सुन्निए पनि चुच्चे नाक गरेको, गोरो वर्णको, कालो कपाल भएको। उहाँले भन्नुभयो, बाबु कस्तो हुर्केको बढेको बाबु रहेछ भनेर सम्झिँदै हुनुहुन्थ्यो। अनि त्यसपछि अनि उनी चिच्याउन लागिन्, कराउन लागिन्, हा चाण्डाल भाइ, दैव लागेपछि जीवनमा यस्तै हुन्छ हेर। राजा त्यो चाण्डालले भन्दै थिए, चाण्डाल काम गर्ने राजा हरिश्चन्द्रले, राजकन्या जस्तो राजकुमार जस्तो रहेछ तिम्रो छोरो त भनेर भन्दै थिए। हो हो चाण्डाल भाइ, राजकुमारै हो, अब राजकुमार हो भनेर के गर्नु? हा दैव, हेर यसका बा कहाँ छन्, मेरा पति कहाँ छन्, मलाई अत्तो पत्तो छैन। यही काशीसम्म त सँगै आएका थियौँ यहीँसम्म, विश्वनाथले के काम दिनुभयो यसको बालाई थाहा छैन, तर आज यसको अन्तिम अवस्थामा पनि यसको बाले मुख हेर्न पाउनु भएन भनेर उनी कराउन लागिन्। यो राजा हरिश्चन्द्र अयोध्या राजाको राजा हरिश्चन्द्रको छोरा हो भनेर जब उनले भनिन्, त्यसपछि म शैव्या हुँ, यो रोहित हो, राजा हरिश्चन्द्रको छोरो रोहित हो भनेर उनले के भन्न पाएकी थिइन्। उनको मनमा पीडाको आँधी आयो राजा हरिश्चन्द्रको मनमा, अनि अङ्गालो हाल्नुभयो र रुन लाग्नुभयो। आ पत्नी, आ छोरा, म नै हुँ, मैले चाण्डालको काम गरेको छु, तिम्रो पति म नै हुँ, रोहितको बाबा म नै हुँ, मेरो छोरालाई आज के भयो यस्तो, तिमीलाई यो दुःखको महासागर कसरी आइपर्यो, हेर मैले त काम गरिरहेको छु, हेर शैव्या मैले ऋण तिरेँ, म पनि ऊ चाण्डालको दास भएर रहेको छु, आज यो छोराले हामीलाई किन यसरी छोडेर गयो भनेर यसरी रोएर कराउन चिच्याउन लागेका थिए। अब उपाय छैन केही पनि, अब ऋण मुक्त भयौँ, अब हामी यही छोराको लासमा जलेर मर्नुपर्छ, हेर अब म चिता तयार गर्छु, यही लासमा हामी तिनैजना जलेर मर्नुपर्छ भनेर राजा हरिश्चन्द्र, शैव्या र रोहित एउटै चितामा जल्न जब तयार भएका थिए, जब उनीहरू चिता तयार गरेर चितामाथि बस्न तयार भएका थिए, आए दैव तेरो इच्छा यति नै रहेछ, हाम्रो इच्छा पनि यति नै थियो, हामीले ऋण तिर्यौँ, अब केही छैन, हामीलाई कुनै गुनासो छैन दैव भनेर त्यो चितामा तिन श्रीमान श्रीमती राजा हरिश्चन्द्र, शैव्या र रोहित जब जान चढ्न तयार भएका थिए, मरेको छोरा चितामाथि थियो, आफू पनि चितामा गएर आफै आगो लाउन तयार थिए। त्यसै बेला उनै चाण्डाल जो राजा हरिश्चन्द्रका मालिक थिए, उनै आज धर्मराजको रूपमा आए। ए बाबु पख, ए बाबु पख। इन्द्र त्यहीँ आइपुग्नुभयो, ब्रह्माजी त्यहीँ आइपुग्नुभयो, विष्णुजी त्यहीँ आइपुग्नुभयो। त्यसपछि उनी भेषधारी ब्राह्मण विश्वामित्रको रूप लिएर त्यहीँ आइपुग्नुभयो। हे बाबु, हे राजा हरिश्चन्द्र, तिम्रो सत्यलाई जाँच्नको लागि तिमीले यत्रो भोग्नु परेको थियो। तिमी सत्यवादी रहेछौ, तिमी वचनका पक्का रहेछौ, तिमी वचनको पक्का गर्यौ। जीवनमा तिमीले जतिसुकै दुःख पाए पनि वचनलाई तिमीले कहिल्यै तोडेनौ, तिम्रो वचन कहिल्यै पनि तोडिएन। तिमी धर्मात्मा रहेछौ, तिमी महान रहेछौ। तिमी जस्ता राजाहरू मरेर स्वर्ग जान्छन्। तिमी अब इन्द्रको वाहनमा तिमी परिवार सहित स्वर्गलोकमा हिँड, अब तिम्रो छोरो पनि जाग्नेछ भनेर इन्द्र आदि ब्रह्मा आदि देवताले विश्वामित्र ऋषिले यसो पानी अभिमन्त्रित गर्नुभएको। बाबु रोहित पनि उठ्यो र त्यसपछि बाबा भन्दै अँगालो हाल्न लाग्यो। त्यसपछि यता शैव्या पनि खुसीका आँसु झार्न लागिन्, राजा हरिश्चन्द्रले पनि खुसीका आँसु झार्न लाग्नुभयो। आकाशबाट देवताहरूले, स्वर्गका देवताहरूले जय जयकार मनाउन थाले। यस्तो प्रकारले राजा हरिश्चन्द्रको दुःख सम्पूर्ण सङ्कष्ट सकियो र उनलाई सम्पूर्ण देवताहरूले बधाई दिए, बधाई दिए। बोलो राजा हरिश्चन्द्रको। यस्तो प्रकारले राजा हरिश्चन्द्रको जय जयकार गर्न लागे सम्पूर्ण देवताहरूले। त्यसपछि अनि उनलाई भन्न लागे तुरुन्त स्वर्ग जानुहोस् भन्दा फेरि राजा हरिश्चन्द्रले के भन्छन्, मेरा स्वर्गभन्दा मेरा प्यारा प्रजाहरू मेरा अयोध्यामा छन्, म त्यहाँ जान्छु। मलाई अयोध्या लाने हो भने अयोध्याका प्रजासहित स्वर्ग लानु, नत्र अयोध्याका प्रजा छोडेर म स्वर्ग जान सक्दिनँ भनेर राजा हरिश्चन्द्रले भन्नुभयो। र सम्पूर्ण देवताहरूका साथमा, ऋषिहरूका साथमा त्यसपछि राजा आफ्नो रोहित छोरा आफ्नी रानी शैव्याको साथमा त्यहाँबाट अयोध्यातिर लाग्नुभयो भन्ने सम्मको कथा यो सम्पूर्ण श्रीमद् देवी भागवतको दशौं स्कन्ध सप्तम स्कन्धको दशौं अध्यायदेखि 30औं अध्यायसम्म कोही 20-22 अध्यायमा विस्तार गरिएको श्रीमद् देवी भागवतको यस राजा हरिश्चन्द्रको कथा चर्चा परिचर्चा देवीको श्रीचरणमा अर्पण गर्दछु। बोलो भक्तवत्सल भगवानको, देवी दुर्गा भगवती माताको, सेती देवी माताको, काली देवी माताको।